हामीले चाहेकै जस्तो आएको छ। यसलाई हामीले समितिले अलिकति राष्ट्र बैङ्कलाई निर्देशनको रूपमा नै हामी पठाउँछौँ, अलिकति छलफल गरेर एउटा कुरा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अर्को कुरा अलिकति यो वित्त नीति अलिकति सङ्कुचित भयो यसपटकको। अघि विज्ञहरूले पनि चर्चा गर्नुभयो, हामी चाहिँ आवधिक योजनामा लक्ष्य गरिए अनुसार भन्दा पनि कम हुँदै आएको छ हाम्रो बजेटको आकार एकातिर। अर्कोतिर चाहिँ जस्तै हामी स्रोत कम भयो भन्ने नाममा चाहिँ झन् सङ्कुचन सङ्कुचन गर्दै आयौँ, जसले चाहिँ स्वाभाविक रूपले मौद्रिक नीतिलाई पनि सायद धेरै ठाउँ त छैन, तर पनि के हो भने सन्तुलित रूपले र प्राइभेट सेक्टर पनि अलिकति आशावादी नै छ। नयाँ गभर्नर आउनु भएपछि स्वाभाविक रूपले एउटा चाहिँ डिपार्चर जस्तो हुन्छ भनेर आशा गरिरहेछ, तर त्यो डिपार्चर होस् कस्तो भन्ने चाहिँ अलिकति चाहिँ संयमित खालको, अनुशासित खालको होस्। फेरि हामीले बारम्बार भनिराखेको कोभिड-19 पछिको हामीले रिफाइनेन्सिङका कुरा गर्नै पर्थ्यो, सङ्कट बेला विभिन्न स्किमहरू जरुरी थियो, तर बढी नै लचिलो भयो, बढी नै खुकुलो हो, नियमन कम हो। यसपटक त्यस्तो खाल नहोस्, संयमित खालको होस् मौद्रिक नीति। त्यसै गरी चाहिँ हामीले उद्यम व्यवसायलाई पनि प्रमोट गर्नुपर्ने, मनोबल माथि राखिदिनु पर्ने, त्यसमा चाहिँ नियमनका पक्षहरू पनि यहाँ आए, त्यसलाई चाहिँ आफ्नो ठाउँमा त ध्यान दियोस्। एउटा स्ट्यान्डर्डमा कर्पोरेट कल्चरको कुरा जो कुरा आयो, केही कर्पोरेट हाउसहरू राम्रो छ, तर चाहिँ ठुल्ठुला चाहिँ ऊ चाहिँ कर्जा लिइराखे कर्पोरेट हाउसको यता लथालिङ्ग छ, कुनै पनि सिस्टम छैन। मलाई त्यो सुझाव चाहिँ एकदम राम्रो आयो। अर्को कुरो चाहिँ स्टार्टअपलाई गभर्मेन्टले विगतदेखि जोड दिँदै आएको छ, त्यसमा चाहिँ मौद्रिक नीतिले चाहिँ अलिक फोकस गरेर चाहिँ नयाँ उद्यमी, नयाँ व्यवसायहरूलाई, युवाहरूलाई केन्द्रित गरेर मौद्रिक नीतिमा चाहिँ अलिकति चाहिँ सरकारका पोलिसीलाई सपोर्ट, अझ त्यसभन्दा अलिकति खुकुलै भएर पनि जाओस्, त्योमा चाहिँ फेरि भन्ने मेरो सुझाव रहेको छ। र समग्रमा चाहिँ यहाँ चाहिँ मुद्रास्फीति कम अथवा महँगी घटेकै देखाइरहेछ, तर चाहिँ खास गरी अब जनताले, गृहिणीहरूले आफ्नो भान्सामा अनुभूत नगरिराख्दा कहाँनिर हो चाहिँ हाम्रो चाहिँ कमी, हाम्रा डेटाहरूमा हो कि हामी चाहिँ त्यसमा चाहिँ विश्लेषणहरूमा हो या के हो? घर घरमा चाहिँ महँगी देखिन्छ, तर समग्रमा चाहिँ महँगी चाहिँ कन्ट्रोलमै रहेको देखिरहेको छ। यो कुरामा पनि ध्यान दियोस्। र मैले चाहिँ धेरै विषय राख्ने भन्दा पनि अलिकति मौद्रिक नीति चाहिँ लचिलो लचिलो अनि दबाब पनि छ, निजी क्षेत्रको पनि दबाब छ, जनस्तरमा पनि धेरै दबाब छ। अलिकति खुकुलो होस्, सन्तुलित होस्, संयमित होस् र अहिले चाहिँ समग्र अर्थतन्त्रलाई चलायमान बनाउनको लागि राम्रै ढङ्गले अगाडि आओस्, तर त्यो संयमता नगुमाओस्। खास गरी घर जग्गा, सेयर कारोबार, यो दुईवटा क्षेत्रमा विगतमा गएको कुरा खुकुलो ढङ्गले गयो, तर त्यसबाट रिटर्न कसरी आइरहेछ त्यो कुरा पनि हेरोस् भन्ने नै लाग्छ। यहाँ एउटा प्रस्तुतिले चाहिँ मलाई असाध्यै मन छोयो कि हामी सङ्घीयतामा गयौँ तर वित्तीय ढङ्गले हामी गएनौँ। खास गरी राष्ट्र बैङ्कले त्योतिर पोलिसीमा कहीँ डिपार्चर गर्नुपर्छ होला। प्रादेशिक र स्थानीय तहमा पनि ब्याङ्कहरू, खास गरी विकास ब्याङ्कहरू, अरू चाहिँ लघुवित्तहरू के सुइटेबल हुन्छ जसले चाहिँ उसमा कर्जामा चाहिँ पहुँच वृद्धि गरोस्, उत्पादन खास गरी चाहिँ उद्यमशीलता बढाओस्। उद्यमशीलता बढ्यो, बढेकै छ आँकडा सबैले, तर ठुला उद्यमी बढे, मझौला सानो हुँदै गए, तल झन् साना झन् सुकेर आयो। हुनुपर्ने चाहिँ साना एकदम विस्तार हुनुपर्ने, मझौला त्यसको आकार हुनुपर्ने, ठुला चाहिँ माथि चाहिँ एउटा पिरामिडी आकारमा हुनुपर्दा चाहिँ कस्तो भनेपछि साना र मझौला खुम्चिँदा चाहिँ ठुला कर्पोरेट हाउसहरूलाई पनि यसै मार्केट साँघुरो हुने भयो नि त, अपर्च्युनिटी साँघुरो हुने भयो। अहिले लघुवित्त र चाहिँ सहकारी सङ्कटमा हुने बित्तिकै सबै चिजहरू किन भयो त भन्दा चाहिँ त्यो वित्तीय पहुँचहरू घटेर गयो। अनि त्यसले चाहिँ अब ठ्याक्कै जनस्तरमा माग बढाउनु पर्नेमा माग सङ्कुचन भएर आएको छ। अनि स्वाभाविक रूपले ठुलो कर्पोरेट हाउसले गर्ने सप्लाई पनि घटेको छ, यो खालको छ। यसमा चाहिँ तपाईँहरूको ध्यान जानेछ भन्ने लाग्छ। मैले छोटोमा यति राखेँ।